Hello guys, welcome to my new vlog. आज चाहिँ हामीहरूले कस्तो भिडियो लिएर आएको छौँ, हजुरहरूले अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनु नै छ। साथी चाहिँ हामीले के लिएर आएको छौँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामीले भ्लग बनाउनको लागि होइन एकदमै गाह्रो दुःख भयो साथीहरू। अनि हामीले सेल्फी स्टिक लिएर आएको छौँ साथीहरू, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन। हामी चाहिँ आजै लिएर आएको, भर्खर लिएर आएको, अनि भिडियो बनाउने नि त भनेर चाहिँ भिडियो बनाउनु लागेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि अर्को सानोमा पनि पाउँदो रहेछ, पाउनु त साथीहरू। यो चाहिँ अलि लामोमा लिएर आएको छ, किन भनेपछि हामीलाई टाढा टाढा घुम्न जानको लागि लामो चाहिन्छ नि त। अनि यो जस्तो गर्न पनि मिल्छ, यो जता घुमाउन नि मिल्छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो मात्रै होइन साथीहरू, हामीले अरू पनि लिएर आएको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अर्को चिज चाहिँ म के लिएर आएको छु हजुरहरूले गेस गर्नु त लु। हामी चाहिँ यो लिएर आएको छौँ साथीहरू। अब चाहिँ हामीले अर्को चाहिँ के हो यो देख्न सक्नुहुन्छ। हामीले चाहिँ टिकटक बनाउनको लागि रिङ लाइट लिएर आएको छौँ, यो पनि एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। यता देखाउँदा, यो देखाउँदा। अनि यो चाहिँ साथीहरू कलर चाहिँ चेन्ज भइरहन्छ ल, हजुरहरूलाई म देखाउँछु। यो चाहिँ यसरी लाइट चेन्ज भइरहन्छ साथीहरू। अनि यो ठुलो सानो यो रिमोटबाट गराउँछ साथीहरू, देख्न सक्नुहुन्छ। ए यस्तो, अनि यो चाहिँ फुल यस्तो हुन्छ, अनि मदर गर्नु पऱ्यो भने यस्तो हुन्छ साथीहरू। अनि कलर चेन्ज गर्नु पऱ्यो भने यसरी हुन्छ, देख्न सक्नुहुन्छ रिमोट। अनि अब चाहिँ म यसैदेखि टिकटकहरू बनाउँछु साथीहरू, अनि भिडियोहरू बनाउँछु। हजुरहरूलाई कस्तो लाग्यो मेरो सामान? हजुरहरूलाई पनि मनपर्छ भने यस्तो ल्याउन सक्नुहुन्छ। अनि यस्तो भएको रहेछ, तिमी देखेनौ? यो क्यामेराम्यान चाहिँ मेरो भाइ छ, यहाँ सानो भाइ छ, भाइले बनाएको छ मलाई होइन। यो जोडिदिएको पनि भाइले हो। मलाई चाहिँ खासै आउँदैन क्या साथीहरू, म चाहिँ पहिलोचोटि ल्याएको छु नि त। अब बिस्तारै बिस्तारै सबै चिज हुन्छ। सेल्फी स्टिक चाहिँ मलाई एकदम चाहिएको थियो कि, किनभने टाढा टाढा जाँदा नि है भिडियो बनाउनै गाह्रो मलाई खास चाहिँ है, मोबाइल यसरी समाउन पनि हात अप्ठ्यारो के। अनि अब चाहिँ यो आयो, अब चाहिँ हाम्रो राम्रो राम्रो भिडियो आउनेवाला छ साथीहरू, हजुरहरूले पनि लिन सक्नुहुन्छ। आज चाहिँ यति नै।
जोडेर पनि देखाउँछु भन्नु न।
म हजुरहरूलाई जोडेको पनि देखाउँछु ल साथीहरू, जोडेर पनि देखाउँछु ल, एकछिन ल, ल जोड त, म तान्छु नि यसरी।
यताबाट गर्ने कि उताबाट गर्ने?
चाहिँ मैले कि यो सेल्फी स्टिक ल्याएको थिएँ होइन, अनि यो रिमोट चाहिँ मलाई खासै अन गर्न आउँदैन थियो नि त। अनि भाइले चाहिँ सिकाइदिएको छ, अनि भाइले सिकाइदियो, अनि मैले यसबाटै अन गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यो लाइट बालेर चाहिँ भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। कुर्सीमा चाहिँ बसेको छु होइन। अब चाहिँ भिडियो बनाउन चाहिँ एकदम सजिलो हुन्छ। यसदेखि अन अफ गर्ने होइन। अनि यो चाहिँ लाइट छ, यो चाहिँ बाहिरको लागि खासै काम छैन होइन, लाइट नै चाहिन्छ, लाइट नै चाहिन्छ भने यो चाहिँ जुन ठाउँमा लिएर जान पनि सजिलो। अब भिडियो बनाउनु पऱ्यो भने सजिलो हुन्छ, खसेको खसेको गरेर साथीहरू देख्न सक्नुहुन्छ हाम्रो भिडियो। मलाई चाहिँ साथीहरू एकदमै हाँसो लागेको छ कि, किनभने चाहिँ मलाई खास चाहिँ केही पनि आउँदैन नि त है। बिस्तारै बिस्तारै भर्खर भर्खरै खुलाएको कि, अनि यो खस्यो, देख्न सक्नुहुन्छ, खस्यो साथीहरू। अनि अब चाहिँ जे होस् हाम्रो भिडियो चाहिँ डेली भ्लग आउँदैछ, हजुरहरूले डेली हाम्रो भिडियोहरू हेरेर साथ दिनु होला साथीहरू। अब चाहिँ म अफ गर्नेवाला छु। हेर साथीहरू, मैले चाहिँ यहाँ योदेखि अन गरेँ भर्खरै होइन। उतादेखि भाइले चाहिँ सेल्फी स्टिक समाएको छ भने म चाहिँ यसबाट अन अफ गर्न सक्छु सजिलै। अनि साथीहरू यसको चाहिँ लाइट चाहिँ है चेन्ज हुन्छ नि, अब कस्तो कस्तो बाल्ने हो है, देख्न सक्नुहुन्छ। यो पनि बल्छ होइन, अनि यो पनि बल्छ साथीहरू, अनि यो पनि बल्छ। अनि हामीले ठुलो गराउनु पऱ्यो भने यसबाट, सानो गराउनु पऱ्यो भने साथीहरू यसबाट। अनि यो चाहिँ ठुलो बनाउँदैछु मैले। कलर चाहिँ देख्न सक्नुहुन्छ, जुन कलर पनि हुन्छ साथीहरू।
सानो
सानो गराउँछु है साथीहरू, देख्न सक्नुहुन्छ।
हजुर, हजुर।
अब चाहिँ
माइनसमा चाहिँ नि।
यो ठुलो
थिचिराख्नु, थिचिराख्नु माइनसमा।
यो ठुलो हो, सानो माइनस।
होइन? माइनस क्या माइनस?
भयो त, मजुर भयो।
मजाले।
भयो साथीहरू, अब चाहिँ हाम्रो भिडियो डेली भ्लग आउनेछ। मलाई चाहिँ खासै बोल्न आउँदैन कि साथीहरू, अब बिस्तारै बिस्तारै सिक्दैछु नि त मैले होइन।
हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ खै? हाम्रो भिडियो धेरैजनाले हेर्नु भएको छैन, सबैजनाले हेरिदिनु होला। ल साथीहरू, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोमा के कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। अब चाहिँ म रिपोर्टदेखि नै बन्द गर्छु साथीहरू, देख्न सक्नु।
केही छैन म।
हेलो गाइज, आज चाहिँ हामी खाजा खान आएको छौँ। हामी चाहिँ दिनकै यही होटलमा खाजा खान आउँछौँ। यहाँको खाजा चाहिँ हामीलाई एकदम मनपर्छ, अनि त्यसैले गर्दा यहीँ आउँछौँ खाजा खान। सबैलाई देखाइदिउँ न।
लु चाहिँ भ्लग युट्युब रे निला भाइरल तल्दा रे जम्मा।
ए, के हुन्छ त तपाईँलाई? देख्न सक्नुहुन्छ साथीहरू, पानी चाहिँ कति ठुलो परेको छ आज चाहिँ होइन। हामी चाहिँ पानी त आम्मामा ठुलो पऱ्यो नि साथीहरू। हेलो साथीहरू, आज चाहिँ हामी कटहरको सब्जी खानेवाला छौँ। कटहरको सब्जी बनाएको छु म अब। ओके। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो सब्जी चाहिँ पाकेर रेडी भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ एकछिनमा। अनि साथीहरू, मैले चाहिँ खाना खाएको भिडियो चाहिँ राख्न बिर्सेछु। खानासाना खाएर है भाँडा माझेको भिडियो मात्रै हाल्दैछु, देख्न सक्नुहुन्छ। साबुन बढी भएर पिल्लै भएछ। मैले फेरि साबुन धेरै युज गर्छु। कपाल त भुत जस्तै भयो मेरो। राम्रो आयो। कस्तो यो के नै निस्केन भाइ। साथीहरू, म चाहिँ भाँडा माझ्दैछु कि, अनि भाँडा माझ्न चाहिँ एकदम ढिलो के। म चाहिँ भाँडा माझ्न मात्रै होइन, अरू काममा पनि है बिस्तारै गर्छु नि त। ढिलो काम गर्ने राम्रो गर्ने भन्छु म चाहिँ होइन, अनि ढिलै काम गर्छु। अनि भाँडा माझ्न लागेको अलि ढिलो भयो, लेट। कति ढिलो माझेको हो भन्छ क्या मान्छेहरू मलाई होइन। मैले भाँडा माझेँ भने एकदम ढिलो माझ्छु क्या मैले भाँडा चाहिँ साथीहरू। अब ढिलै भए पनि होइन, आफ्नो लागिरहेको बानी जस्तो भए पनि गरिहाल्नु पर्यो। अब मैले गर्दैन, ढिलो गर्छु भनेर अरू कसले नै गर्छ र होइन साथीहरू।
तिनीहरूले जहिले साथीहरू साथीहरू भन्नुहुन्छ, हेलो गाइस भन्न सक्दिनँ भन्दै थियो अघि मलाई। म फेरि यति भाँडा माझ्नु च्यातिहाल्छ भने।
साथीहरू, म चाहिँ कि भाँडा माझ्दै थिएँ कि, भाँडा माझ्ने बेलामा चाहिँ ठुलो धारो खुलाएर होला पुरै छ्याप्छ, अनि सानो धारो खुलाउँदाखेरि ढिलो हुन्छ। एक त ढिलो मान्छे होइन, अब जे जस्तो भए पनि भाँडा चाहिँ माझ्नु परेको। आजलाई चाहिँ यति नै हाम्रो भिडियो चाहिँ है। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, अनि सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छौँ। Tata, bye bye.